श्रवण शक्तिको विकास गरौँ। हामी चाहिँ श्रवण शक्तिलाई प्रयोग गरेर हुर्किन पायौँ, किनकि हाम्रो समयमा टेलिभिजनको त्यति धेरै प्रख्यात थिएन, टेलिभिजन हाम्रो घरमा थिएन, हामी अर्काको घरमा गएर टेलिभिजन हेर्नु पर्थ्यो र त्यो पनि शनिबार या कुनै दिन गेम भयो भने ब्याट्री युज गरेर हामी टेलिभिजन हेर्थ्यौँ। तर अहिले हामीसँग मोबाइल डिभाइस छ जहाँ भिजुअल हेर्छौँ, हामी अडियो सुन्न छोडिसक्यौँ, हामी भिडियो मात्रै हेर्छौँ। म गाडीमा ट्राभल गर्दा कहिलेकाहीँ सार्वजनिक बसमा हिँड्दाखेरि मोबाइल निकालेर अडियो मात्रै बन्द गरेर त्यो भिडियो हेरिरहेको मान्छे देखिरहेको हुन्छु, तलको क्याप्सन पढ्नुहुन्छ उहाँहरू। त्यो भन्न खोजेको हामी अडियो सुन्नै छोड्यौँ क्या। त्यो अडियो सुन्न छोड्ने बानीले के हुन्छ भने हामीले कुनै कुरा सुनेर धेरै समयसम्म त्यसमा फोकस हुनै सक्दैनौँ, हामीलाई चित्रै चाहिन्छ, भिडियो नै चाहिन्छ। हाम्रो जमानामा के थियो, अघि यो जुन अडियो भिडियो राउन्ड थियो मलाई रमाइलो लागेको थियो, किनकि अडियो कतिजनाले मिलाउनु भयो त्यो अहिले रिजल्ट आउँछ होला, किनकि भिडियो हेर्दाखेरि एलन मस्क त जसले पनि चिन्छ, तर त्यसको आवाज कतिजनाले चिन्छ। भिडियो हेर्दा हर्क साम्पाङ त जसले पनि चिन्छ, अडियो कतिजनाले चिन्छ। भन्न खोजेको जसले सुन्ने बानी गरेको हुन्छ त्यसले त्यो कुरालाई चाहिँ एनालाइज गर्ने क्षमता पनि राख्छ। त्यसैले दृश्यलाई भन्दा पनि श्रव्यलाई बढी महत्त्व दिउँ जस्तो लाग्छ।